यो धनकुटा जिल्ला आयुर्वेद अस्पताल है, आयुर्वेदिक अस्पताल, धनकुटाको आयुर्वेदिक अस्पताल जिल्लाको र ठ्याक्कै सल्लेरी ब्यारेकभन्दा सल्लेरी ब्यारेकको मेन गेटदेखि करिब 500 मिटर मुनिबाट यो ब्लकेज सुरु भएको। ब्लकेजको चाहिँ कसरी सुरु भयो भन्नुहुन्छ भने चाहिँ यहाँका अधिकांश रुखहरू ढलेर है, एउटा दुईवटा रुख ढलेर होइन कि यसरी ढलेको छ कि मानौँ यो रातभरि चाहिँ फडान्ने गरिएको हो जस्तो देखिने गरी है। देख्दै हुनुहुन्छ होला यो रुखहरू देखिने, यो जाम लागेको छ। करिब करिब जानकारी अनुसार चाहिँ 1 किलोमिटरको हाराहारीमा चाहिँ यो जाम बसिसकेको छ अहिलेको स्थितिमा चाहिँ। यहाँ देखिँदैछ यो घुम्ती मोडहरू हो भने चाहिँ यो चाहिँ बजार एरिया तल देखिँदै गरेको चाहिँ बजार एरिया। अधिकांश सल्लाहको रुखहरू ढलेर चाहिँ बाटो ब्लक भइरहेको छ। यो देखाइदिउँ महेन्द्र पार्क, महेन्द्र पार्क आसपासको सबै अधिकांश रुखहरू चाहिँ ढलेको छ है। यसरी टुप्पा भाँचिएको छ, ढलेको छ, अवस्था चाहिँ यो देखिएको छ। सो यो चाहिँ अहिलेको तत्कालको धनकुटा जिल्लाको अपडेट हो। कोही कतै हिँड्दै हुनुहुन्छ भने पनि यो बाटो हिँड्नलाई चाहिँ सोच विचार गरेर मात्रै हिँड्न चाहिँ भन्न सकियो है। यो ठ्याक्कै धनकुटा आयुर्वेद अस्पतालको अगाडिपट्टि उभिराख्दाखेरि चाहिँ यो सिर्जना भएको छ। पानी हिजोदेखि बन्द छ, पानी खानेपानीको समस्या हिजोबाट छ। बिजुली बत्ती हिजो राति 10 बजीबाट नै यही हावाहुन्डरीकै कारणले बन्द छ। र बुझौँ कि अहिलेको स्थितिमा चाहिँ बाटो बन्द छ। यो हिँड्दै गर्दाखेरि चाहिँ तपाईँहरूले सोच विचार गरेर नै हिँड्नुपर्ने देखिन्छ।